पछिल्लो समयमा पोल्याण्डमा चाहिँ नेपालीहरूले धेरैभन्दा धेरै समस्याहरू भोग्दै आइरहेको छ। कामको समस्या, डकुमेन्टेसनको समस्या, एजेन्सीको समस्या, लयरको समस्या, त्यो विभिन्न समस्याहरू भोग्दै भोग्दै आइरहेको छ। तर पनि सोही नेपालीहरूको हक हितको लागि काम गर्ने भनेर पोल्याण्डमा चाहिँ 17 वटा भन्दा बढी सङ्घ संस्थाहरू खोलिएको रहेछ र यो सङ्घ संस्थाले सोही नेपालीहरूको हक हितको लागि काम गरेको छ कि छैन त? र यो सङ्घ संस्थाले यति बेला पिड भनेको के हो, पिडको बारेमा चर्चा गरेको छ कि छैन, र अर्को कुरो ट्रस्ट एन्ड प्रोफाइलको बारेमा चर्चा गरेको छ कि छैन, जुसको बारेमा चर्चा गरेको छ कि छैन, यहाँ भएको नेपालीहरूले काम गरेको छ कि छैन, यहाँ भएको नेपालीहरू कति खाना नपाएर पो हिँडेको छ कि भन्ने कुरो पनि यो एकदमै गहन विषय हो र यो सङ्घ संस्थाहरूले गरेको छ कि छैन त भन्ने विषयमा आज चर्चा गर्नको लागि चाहिँ म नमस्ते रमाइलो टिभीको चाहिँ अफिसियल युट्युब च्यानलमा उपस्थित छु। किनभने पछिल्लो समयमा पोल्याण्डमा नेपालीहरूको बाक्लै चाहिँ यहाँ बसोबास रहेको कारणले गर्दाखेरि नेपालीहरूले धेरैभन्दा धेरै समस्याहरू भोग्दै भोग्दै आइरहेको छौँ। यो हामीले देखिरहेको छौँ र मैले चाहिँ प्रत्यक्ष रूपमा पोल्याण्डमा भएको पब्लिकसँग म नजिक भएको कारणले गर्दाखेरि त्यो मैले फिल गरिरहेको छु र सोही चाहिँ यहाँ भएको सङ्घ संस्थाहरूले फिल गरेको छ कि छैन त, र यहाँ भएको सङ्घ संस्थाहरूले सोही समस्याहरूको समाधान गरेको छ कि छैन त भन्ने विषय चाहिँ आजको मुख्य टपिक रहेको छ। 1-2 घन्टा म बिजी हुँदाखेरि फोन रिसिभ गर्न नपाउँदाखेरि यति धेरै फोन अथवा मेसेज आउँछ मलाई, किनभने पछिल्लो समयमा पोल्याण्डमा नेपालीहरूको बसोबास बाक्लै छ र राम्रै नेपालीहरूले यहाँ आफ्नो चाहिँ श्रमजीवी गरिरहेको छ र सोही श्रमजीवी गर्ने क्रममा चाहिँ यहाँ नेपालीहरूले विभिन्न समस्याहरू भोगिरहेको छ र सोही समस्याहरूको चाहिँ उद्धार गर्ने, समाधान गर्ने अथवा यहाँ भएको आफ्नो जातित्वहरूको चाहिँ समस्याहरूको हल गर्ने, उत्थान गर्ने भनेर खोलिएको सङ्घ संस्थाहरूले यहाँ पोल्याण्डमा काम गरेको छ कि छैन त, आजको यो मुख्य टपिक हो। नमस्कार, म तिलक तामाङ आज पनि उपस्थित भइसकेको छु नमस्ते रमाइलो टिभीको चाहिँ अफिसियल युट्युब च्यानलमा। आज चाहिँ विशेष गरेर हामी पोल्याण्डमा के के समस्याहरू भोग्दै आइरहेको छ नेपालीहरूले र सोही समस्याहरूको मध्यनजर गर्दै त्यसको समाधान कसले गर्ने, यहाँ भएको सङ्घ संस्थाहरूले के गरिएको छ भन्ने कुरोको विषयमा म चर्चा गर्नको लागि उपस्थित छु। र पछिल्लो समयमा पोल्याण्डमा नेपालीहरूको चाहिँ बाक्लै बसोबास रहेको र भर्खरै मात्रामा यहाँको जुसले पनि एउटा डाटा निकालेको छ कि 13,063 जना नेपालीहरू चाहिँ यहाँ पोल्याण्डमा लिगल्ली हिसाबमा बसिरहनु भएको छ भनेर एउटा डाटा पनि सार्वजनिक गरेको छ। किनभने 13,000 नेपाली भनेको राम्रै नेपाली हो मान्नुपर्छ हामीले। र सोही सिलसिलामा चाहिँ यहाँ भएको संस्था एनआरएनए संस्थाले चाहिँ आम नेपालीहरूको हक हितमा काम गरेको छ कि छैन त, र एनआरएनए भन्ने संस्था आम नेपालीहरूलाई थाहा छ कि छैन त यहाँ, र भोलिको दिनमा कुनै पनि नेपालीले एनआरएनए पोल्याण्ड पनि छ र भन्ने पो सुन्नुपर्ने हो कि, यो मुख्य टपिक रहेको छ। र एनआरएनए भित्र पनि कतै राजनीतिक पो भइरहेको छ कि, र एनआरएनले आम नेपाली जनताहरूको हक हितमा काम गरेको छ कि छैन त, यो पनि मुख्य टपिक हो। र यसै गरेर पछिल्लो समयमा पोल्याण्डमा चाहिँ 17वटा भन्दा बढी सङ्घ संस्थाहरू खोलिएको रहेछ। यो चाहिँ आम नेपालीहरूको हक हितको लागि काम गर्ने र आफ्नो जातित्वहरूको चाहिँ हक हितको लागि काम गर्ने भनेर खोलिएको संस्था हो। तर सोही संस्थाभित्र कतै राजनीतिक त भइरहेको छैन र सोही संस्थाले चाहिँ आम नेपालीहरूको हक हितको लागि काम गरेको छ कि छैन त, र हामीले संस्था खोज्ने कि संस्थाले हामीलाई खोज्ने त, यो पनि मुख्य हो। किनभने संस्था खोलियो र संस्थाको नाउँमा विभिन्न कार्यक्रमहरू पनि गर्दै गयो, तर कार्यक्रम गर्दाखेरि अतिथिको आसन ग्रहण पाउँदाखेरि चाहिँ मक्ख हुने, खुसी हुने, खातामाला लाउँदाखेरि चाहिँ खुसी हुने, राम्रो मानिने, तर सोही संस्थामा चाहिँ कतिजना नेपालीहरू आबद्ध हुनुहुन्छ त्यो डाटा पनि छैन। र विशेष गरेर चाहिँ तामाङ जातिहरूको लागि खोलिएको संस्था नेपाल तामाङ घेदुङले चाहिँ अहिलेसम्म तामाङ जातिहरू कति छ पोल्याण्डमा भन्ने डाटा सार्वजनिक गर्न सकिएको छैन भने मगर सङ्घ शाखा पोल्याण्डले पनि मगर जातिहरू कति छ पोल्याण्डमा भन्ने डाटा बाहिर सार्वजनिक गर्न सकिएको छैन। र अरू पनि विभिन्न लिम्बूहरूको संस्था र मगरहरूको संस्था र यो विभिन्न सङ्घ संस्थाहरूले पनि अहिलेसम्म यकिन आफ्नो जातित्वहरू कति छ पोल्याण्डमा भन्ने डाटा सार्वजनिक गर्न सकिएको छैन भने अरू आफ्नो जातित्वहरूलाई पर्दा समस्याको समाधान गर्ने त परको कुरा हो। किनभने एनआरएनए जस्तो संस्थाले त यहाँ नेपालीहरूको सङ्ख्या कति छ भनेर चाहिँ आफ्नो यकिनमा ल्याउन सकेको छैन भने अरू संस्थाले त परको कुरा हो। त्यही भएको कारणले गर्दाखेरि कतै हामीले बाहिरी रूपमा देख्दाखेरि सङ्घ संस्थाभित्र पनि राजनीतिक पो भइरहेको छ कि यहाँ विभिन्न भित्रभित्रै गुटबन्दी चलिरहेको छ कि भन्ने कुरो पनि मुख्य हो। र सङ्घ संस्था खोलिने र सङ्घ संस्था विभिन्न व्यक्तित्वहरूको अथवा जातित्वहरूको नाउँमा खोल्ने, तर सङ्घ संस्था चाहिँ फेसबुकमा मात्रै सीमित गरेर अथवा वर्षमा एकपटक मात्रै नाकमुख देखाएर त भएन नि त। सङ्घ संस्थाले त पोल्यान्डमा रहेको विभिन्न जातित्वहरूको उत्थान गर्नु पर्यो, विभिन्न व्यक्तित्वहरूको उत्थान गर्नु पर्यो। त्यसको लागि चाहिँ गाउँ गाउँमा जानु पर्यो, बस्ती बस्तीमा जानु पर्यो। यो पनि एउटा मुख्य रहेको छ। होइन भने यो सङ्घ संस्था खोलेर कुनै पनि औचित्य छैन, कुनै पनि काम छैन। र यस्तै हुँदै गयो भने भोलिको दिनमा सङ्घ संस्थाले खोज्ने कि सङ्घ संस्थालाई खोज्ने त? र सङ्घ संस्थालाई खोज्दै गयो भने फाइदा के हुन्छ र सङ्घ संस्थाले खोज्दै गयो भने फाइदा के हुन्छ त? यो पनि हामीले बुझ्नुपर्ने जरुरत छ। किनभने 13,000 नेपाली भनेको चान्चुने नेपाली होइन। भोलि 13,000 नेपालीले हातोमालो गर्दै गयो भने कुनै पनि काम गर्नलाई पोल्यान्डमा इम्पोसिबल भन्ने हुँदैन, छैन। तर काम गर्नको लागि पहिला सङ्घ संस्थाले चाहिँ आम नेपालीहरू खोज्दै हिँड्नु भयो भने चाहिँ अवश्य नै भोलिको दिनमा सङ्घ संस्थाले गरेको कार्यक्रममा चाहिँ कुनै पनि नेपालीहरूले साथ सपोर्ट अवश्य नै गर्नेछौँ। र हामी यहाँ बाहिरी रूपमा कुराकानी गर्छौँ कि नेपालीहरूको यति धेरै जमर्को हुँदाखेरि पनि नेपालीहरू चाहिँ बाहिर निस्किँदैन, कुनै पनि प्रोग्राममा आउँदैन, कुनै पनि कार्यक्रममा उपस्थित हुँदैनौँ भनेर बाहिर कुराकानी गरेको सुन्छु म, देख्छु म। तर यो होइन कि भोलिको दिनमा कुनै पनि सङ्घ संस्था अथवा कार्यक्रमले प्रोग्राम आयोजना गर्ने बेलामा, कार्यक्रम आयोजना गर्ने बेलामा त्यो कार्यक्रममा आइपुग्ने एउटा वातावरण चाहिँ सङ्घ संस्थाले गर्नु पर्यो। र सङ्घ संस्था भनेको त्यो सङ्घ संस्था पनि छ कि छ र भनेर एउटा हामीले नाम मात्रै सुन्नुपर्ने अवस्था नआओस् भन्न पनि मैले चाहेँ। र सम्पूर्ण सङ्घ संस्था प्रतिनिधित्व गर्ने व्यक्तित्वहरूले पनि मैले यो सङ्घ संस्था के को लागि खोलेको र मेरो जिम्मेवारी के हो, मेरो भूमिका के हो, मैले यहाँ नेपालीहरूको हकहितको लागि के काम गर्नुपर्छ, कसो काम गर्नुपर्छ भन्ने कुरो सङ्घ संस्थाले नै बुझ्नु पर्यो। र अर्को कुरो यहाँ भएको नेपालीहरूले पनि सङ्घ संस्थामा लाग्यो भने के हुन्छ र के के कुरामा फाइदा लिन सकिन्छ भन्ने कुरो पनि बुझ्नु पर्यो। किनभने पछिल्लो समयमा नेपालीहरूले धेरैभन्दा धेरै नेपालीहरूले मलाई फोन गर्नुहुन्छ, म्यासेज गर्नुहुन्छ र सबैको म्यासेजको फोनको रिप्लाई दिने कोसिस त गर्छु नै मैले। तर म पनि एनी टाइम कुन नेपालीले फोन गर्छ, कुन नेपालीले म्यासेज गर्छ भनेर चाहिँ वेटिङ गरेर अथवा कुरेर बसेर त सम्भव छैन नि त। मेरो पनि आफ्नो जिन्दगी छ, आफ्नो लाइफ छ, कमाउन आएको, काम गर्नुपर्छ, श्रमजीवी गर्नु आउनुपर्छ। तर त्योभन्दा बाहेक टाइममा पनि मैले चाहिँ हर कदम कोसिस त गरिरहेकै छु र मैले आफ्नो हिसाबमा सकेको सहयोग त गरिरहेकै छु। तर यो होइन कि फेरि अरू सङ्घ संस्थाले यो काम गरिदिएको भए कति फाइदा हुन्थ्यो मलाई, कति सजिलो हुन्थ्यो त। यदि तामाङ जातिहरूको लागि खोलेको संस्थाले अरू जातिलाई नसके पनि एटलिस्ट पोल्यान्डमा रहनु भएको तामाङहरूको हक हितको लागि अथवा तामाङहरूको समस्याहरूको मात्रै समाधान गरिदिएको भए, मगर सङ्घले चाहिँ अरू जातिलाई अहिले नै सम्पूर्णलाई मासमा लिएर जान नसके पनि मगर जातिको मात्रै समस्याहरू सुनिदिएको भए, समस्याको समाधान गरिदिएको भए सबै व्यक्ति म कहाँ त आइपुग्नु पर्दैन थियो नि त। र विशेष कुरा अर्को एनआरएनए पोल्यान्ड पनि यहाँ नाममा मात्रै सीमित रहेको कारणले गर्दाखेरि यो पनि हाम्रो एकदमै चासोको विषय हो। किनभने यति बेला पोल्यान्डमा नेपालीहरूको सङ्ख्या 13,000 पुग्दै गर्दाखेरि एनआरएनए पोल्यान्डको सङ्ख्या जम्मा 500 मात्रै सीमित छ। अब यो कसरी भयो, के कारणले भयो? सायद एनआरएनए पोल्यान्ड नाममा मात्रै सीमित भएर पनि हुनसक्छ, अथवा एनआरएनए पोल्यान्डको बारेमा चाहिँ गलत भ्रम छरेर पनि हुनसक्छ, अथवा एनआरएनए पोल्यान्डको विशेषता के हो त्यो नबुझेर पनि हुनसक्छ आम जनताले। र एनआरएनए पोल्यान्डको जो व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू पनि काम त गर्नुहुन्छ र गर्नुपर्छ, र काम गर्ने भन्दा अरू टाइममा चाहिँ आम जनताको सेवामा लागेको छ कि छैन त, र लाग्नुपर्छ कि पर्दैन त? होइन भने यो पद धारणा किन गर्नु त? यदि कुनै पनि नेपालीले फोन गर्दाखेरि फोन रिसिभ गर्दैन भने, म्यासेजको रिप्लाई दिँदैन भने आखिर यो सङ्घ संस्था खोल्नुको औचित्य के नै रह्यो र? र भोलिको दिनमा कुनै पनि प्रोग्राम पर्दाखेरि मात्रै यहाँ भएको नेपाली चाहिने हो भने अरू बेला यहाँ भएको नेपालीलाई समस्या पर्दाखेरि चाहिँ त्यसको उद्धार गरिँदैन भने त्यो सङ्घ संस्था कुनै पनि हालतमा मेरो व्यक्तिगत विचारमा चाहिँ त्यो सङ्घ संस्था यहाँ खोलेर कुनै पनि फाइदा छैन। र पछिल्लो समयमा पोल्याण्डमा नेपालीहरूले धेरैभन्दा धेरै समस्याहरू गुज्रिरहेको छ। नम्बर 1मा कामको समस्या, नम्बर 2मा डकुमेन्टेसनको समस्या, नम्बर 3मा एजेन्सीको समस्या, नम्बर 4मा लोयरको समस्या, नम्बर 5मा भाषाको समस्यादेखि लिएर यावत समस्याहरू नेपालीहरूले भोग्दै आइरहेको छ। र सोही सिलसिलामा पोल्याण्ड सरकारले पनि आप्रवासीहरूलाई एकदमै टाइट गर्दै गइरहेको कारणले गर्दाखेरि पनि सोही समस्याहरू भोग्दै आउनु परिरहेको छ नेपालीहरूले। र यति बेला पोल्याण्डमा चाहिँ पिट 11, पिट 37 भनेको सर्वाधिक मात्रामा चर्चाको विषय हो। यहाँ भएको न कुनै पनि सङ्घ संस्थाले चाहिँ पिट 11लाई पिट 37 बनाउने भनेर चाहिँ तालिमको अभियान गरियो, न त यहाँ भएको कुनै पनि सङ्घ संस्थाले पिट भर्ने भनेर व्यवस्थापन गरियो। बिचमा एक दुईजना सङ्घ संस्थाले चाहिँ भरिदिन्छु भनेर भनेको थियो, तर भरिदिन्छु भनेर not impossible. किनभने हामी पोल्याण्डमा लामो समय बस्नको लागि आएको हो। हामीले यो वर्ष कुनै पनि व्यक्तिलाई पिट भर्न दिन्छौँ र अर्को वर्ष फेरि अर्को व्यक्तिलाई भर्न दिन्छौँ, त्यसरी यहाँ हुँदैन। पिट भन्ने कुरो आफैले सेल्फ भर्नुपर्छ र सधैँभरि अरूलाई गुहारेर पनि हुँदैन र सधैँभरि अरूलाई जिउजिउ गरेर पनि हुँदैन। यो भन्ने कुरो आफैले भर्ने हो र आफैले भर्नु पनि पर्छ र भर्न सिक्नु पनि पर्छ। र यो सिकाउने काम कसको हो त भन्दाखेरि यहाँ भएको विभिन्न सङ्घ संस्थाहरूको र विभिन्न यहाँ भएको दार्ती निकायहरूको हो। तर यहाँ भएको सङ्घ संस्थाहरूले न त यो काम गर्न सकेको छ, न त यो अभियान चलाउन सकेको छ, न त यहाँ भएको व्यक्तिहरूलाई चाहिँ पिट 11 भनेको यो हो, यसरी आउनुपर्छ, यसरी भर्नुपर्छ भनेर कन्भिन्स गर्न सक्ने नै छ, नगरिएको पनि छ। र यही भएको कारणले गर्दाखेरि पनि कुनै पनि सङ्घ संस्था अथवा प्रोग्राम गर्दाखेरि चाहिँ आम नेपालीहरूले चाहिँ सपोर्ट नगरेको हो कि समर्थन नगरेको हो कि भन्ने कुरो पनि हामीले अलिकति बुझ्न जरुरत छ र हामीले देखिरहेको पनि छौँ। किनभने पछिल्लो यो 1-1.5 वर्ष अथवा 2 वर्षको अन्तरालमा पोल्याण्डमा विभिन्नहरू प्रोग्रामहरू पनि भएको थियो र प्रोग्राममा उपस्थित भएको नेपालीको आधारमा पनि हामीले अनुमानित गर्न सकिन्छौँ कि यहाँ नेपालीहरूले सङ्घ संस्थाप्रतिको रुचि कतिको राखेको छ र यो सङ्घ संस्थाले सहयोग कहाँनिर र केमा गरेको छ र हामीले यो भोलिको दिनमा सङ्घ संस्थालाई सपोर्ट गर्ने कि नगर्ने, किनभने हामी त एक विदेशी भूमिमा छौँ। यति बेला काम नपाएर छटपटाइरहेको नेपालीहरूको समस्याको समाधान गर्न नसक्ने संस्थालाई भोलिको दिनमा कुनै पनि प्रोग्राम गर्ने बेलामा त्यो संस्थालाई सपोर्ट गर्छ कि गर्दैन त? यति बेला पिठ भर्ने बहानामा विभिन्न व्यक्तित्वहरूले चाहिँ पैसा असुल्ने अथवा पैसा असुले पनि तपाईँहरूको पिठ राम्रोसँग नभरिदिने, पिठमा मिस्टेक गरिदिने, यो एकदमै व्यापक रूपमा भइरहेको छ। त्यही भएको कारणले गर्दाखेरि यस्तो कुरा खडा गर्ने र यस्तो कुरामा चाहिँ तालिमको व्यवस्थापन गर्ने र यस्तो कुरा बुझाउन सक्ने क्षमता यहाँ भएको सङ्घ संस्थाहरूमा किन भएन त, के कारणले भएन त? यो एकदमै हामीले बुझिसकेको छौँ, यहाँ भएको आम जनताले बुझिसकेको छौँ, आम पब्लिकले बुझिसकेको छौँ कि यहाँ भएको सङ्घ संस्थाले न त कुनै पनि पर्ने बेलामा समस्याको समाधान गरेको छ, न त कुनै पनि बेला चाहिँ आवश्यक परे खण्डमा चाहिँ सरसहयोग गरिएको छ। र त्यही भएको कारणले गर्दाखेरि हामीले सङ्घ संस्थामा सपोर्ट किन गर्ने त भन्ने कुरो पनि धेर थोर नेपालीहरूको दिमागमा गइसकेको छ। त्यही भएको कारणले गर्दाखेरि पनि मैले सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू यदि कुनै पनि कारणवश कुनै पनि काम गर्ने बेलामा अथवा कुनै पनि ठाउँमा जाने बेलामा अथवा जेसुकै काम गर्ने बेला पनि पहिला सुरुमा आफूले आफैलाई सोच्नुहोस्, मैले के गर्दा ठिक हुन्छ, के गर्दा बेठिक हुन्छ भनेर सोच्नुहोस्। किनभने हामी विदेशी भूमिमा छौँ, भोलिको दिनमा परिआएको खण्डमा यहाँ कुनै पनि दार्ती संस्थाले, कुनै पनि सङ्घ संस्थाले यहाँ सहयोग गरिने छैन। त्यसको लागि तपाईँ हामी आफै लड्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ, हिँड्नुपर्छ र अगाडि बढ्नुपर्छ। त्यही भएको कारणले गर्दाखेरि कुनै पनि काम गर्नुभन्दा अगाडि तपाईँ हामी आफै सचेत भएर हिँड्नको लागि पनि मैले विनम्र अनुरोध गर्दछु। र पछिल्लो समयमा सङ्घ संस्थाहरूमध्येमा निकै चासो अथवा निकै चर्चाको विषय भनेको यहाँ एनआरएन पोल्याण्ड हो र एनआरएन पोल्याण्डभित्र पनि कता कता भित्रभित्र चाहिँ राजनीतिक चलखेल भइरहेको छ कि भन्ने कुरो हामीले सुन्नमा आइरहेको छौँ। र पोल्याण्डमा जे जतिको संस्थाहरू भए पनि सोही संस्थाहरू चाहिँ पोल्याण्डमा रहेको विभिन्न सोसल मिडियामा एक्टिभ नभएको र कुनै पनि सोसल मिडिया देखेर पर पर भाग्ने डराउने जस्तो भइरहेको कारणले गर्दाखेरि पनि यहाँ सङ्घ संस्थाहरू चाहिँ हाइलाइटमा आउन नसकेको हो र सङ्घ संस्था छ भनेर यहाँ पहिचानमा आउन नसकेको हो। र किनभने अहिले भनेको हामी यो 21औँ शताब्दीमा छौँ र 21औँ शताब्दीको पनि हामी अहिले सोसल मिडियामा छौँ र सोही सोसल मिडियामा भएको कारणले गर्दाखेरि चाहिँ सोसल मिडियामा जो व्यक्ति एक्टिभ हुन्छ, जो व्यक्तिले सोसल मिडियामा राम्रो गर्छ भने अवश्य नै उसलाई भोलिको दिनमा यहाँ भएको पब्लिकले, यहाँ भएको आम जनताले सपोर्ट गर्नेछ र जुनसुकै संस्था भए पनि त्यो गर्छ नै। तर यहाँ भएको जुनसुकै संस्था अथवा जुनसुकै होस् एउटा नेपालीहरूको उद्धार अथवा नेपालीहरूले सहयोगको लागि खोलिएको भनेको संस्थाले पनि यहाँ मैले देखिरहेको छु कि कुनै पनि सोसल मिडियामा एक्टिभ छैन, एउटा फेसबुक पेज अथवा एउटा फेसबुक आइडीमा मात्रै सीमित छ, ताकि त्यसमा पनि मेसेज गर्दाखेरि मेसेजको रिप्लाई आउँदैन, फोन रिसिभ हुँदैन भनेर उहाँहरूले मलाई बारम्बार भनिरहनु भएको छ आम पब्लिकले। त्यस्तो भइसके पछाडि भोलिको दिनमा सङ्घ संस्थालाई चाहिँ यहाँ भएको आम पब्लिकले सपोर्ट गर्छ कि गर्दैन त, गर्ने कि नगर्ने त? किनभने पब्लिक त अहिले चलाक छैन, किनभने भर्खरै नेपालमा सम्पन्न भएको एक प्रतिनिधि सभाको निर्वाचनले पनि थाहा पाइसकेको छ कि पब्लिकले परिवर्तन खोजेको छ, चेन्जेस खोजेको छ। र विगतको दिनमा 200-300 जना एनआरएनको मेम्बरसिपमा सीमित भयो भने अब यो वर्ष 13,000 पब्लिक भएको एउटा देशमा चाहिँ एनआरएनए पोल्याण्डको चाहिँ मेम्बरसिप कति हुँदो रहेछ र कति बनाउँदा सकिँदो रहेछ, यो पनि एउटा मुख्य चासोको विषय हो र यो हामी एकदमै हामीले गहन रूपमा सोच्नुपर्ने आवश्यकता पनि हो। र अरूले जे जस्तै गर्दै गए पनि, भोग्दै गए पनि म भने सधैँभरि आम नेपालीहरूको जनताहरूको भलो चाहने र म सपोर्टमै हुन्छ र तपाईँहरूको फोनको रिसिभ नगर्ने, म्यासेजको रिप्लाई नदिने भन्ने कुरो मेरोबाट हुँदैन। मैले सम्भवतः भ्याएसम्म तपाईँहरू सम्पूर्णको फोन म्यासेजको रिप्लाई दिइरहेकै हुन्छ र दिन्छु पनि, तर तपाईँहरूले सामान्य सामान्य कुरामा पनि फोन गर्ने, म्यासेज गर्ने कामहरू चाहिँ नगर्नु होला मलाई, किनभने सामान्य सामान्य नलेज भन्ने कुरो आफूले आफैलाई पनि कम्प्रोमाइज गर्नुपर्ने पनि हुन्छ र गर्नु पनि पर्छ। तर यदि जटिलै आउँछ भने, जटिलै समस्या छ भने, विशेष रूपमा बुझ्नै पर्ने छ भने त्यो कल गर्नुपर्ने आवश्यकता पनि हुन्छ, मेसेज गर्नुपर्ने आवश्यकता पनि हुन्छ। र सोही सिलसिलामा म पोल्याण्डमा भएको विभिन्न सङ्घ संस्थाहरूको चर्चा गर्न लागेको छु। यहाँ भएको सङ्घ संस्थाहरू रहेको छ एनआरएनए पोल्याण्ड रहेको छ भने, एउटा एनआरएनए क्षेत्रीय समिति रहेको छ भने, एउटा एनआरएनए समिति क्षेत्रीय समिति डोनोस्की रहेको छ भने अर्को एनआरएनए क्षेत्रीय समिति पोजनान पनि रहेको छ। त्यसपछि इनास पोल्याण्ड पनि रहेको छ र त्यसपछि अर्को आम नेपालीहरूको चाहिँ सरकारी कामकाजहरूको काम गर्ने अवैधानिक दूतावास वार्सा पोल्याण्ड पनि रहेको छ भने अर्को कुरो अन्तर्राष्ट्रिय साहित्यिक समाज पोल्याण्ड पनि रहेको छ र त्यसपछि गुल्मी समाज पोल्याण्ड पनि रहेको छ, युएनएलएस संयुक्त नेपाली मजदुर समाज पोल्याण्ड पनि रहेको छ भने अर्को नेपाल मगर सङ्घ शाखा पोल्याण्ड पनि रहेको छ भने नेपाल तामाङ घेदुङ सङ्घ पोल्याण्ड पनि रहेको छ, तामाङ समाज पोल्याण्ड पनि रहेको छ, नेपाली समाज कराको पनि रहेको छ, प्रवासी नेपाली समाज पनि रहेको छ, प्रवासी राष्ट्रिय स्वतन्त्र पार्टी पोल्याण्ड पनि रहेको छ, जनसम्पर्क समिति पोल्याण्ड पनि रहेको छ भने याकथुङ लिङ्गु समाज पनि रहेको छ। मलाई अहिलेसम्म याकिनमा भएको मलाई थाहा भएको संस्था भनेको यति नै हो, सायद योभन्दा बढी पनि हुनसक्छ, सायद मलाई थाहा नभएको। र 17वटा संस्था पोल्याण्डमा अहिले आधिकारिक रूपमा भनौँ अथवा आम नेपालीहरूको चाहिँ हक हितको लागि भनेर खोलिएको संस्था हो। र यदि 17वटा संस्थाले आम नेपालीहरूको हक हितको लागि काम गरेको छ कि छैन र गर्नुपर्छ कि पर्दैन भन्ने कुरो एकदमै मुख्य चासोको विषय हो। र 17वटा संस्थामा फेरि 13,000 जना नेपालीहरू जोडिनु भएको छ कि छैन, जोड्नको लागि के गर्नुपर्छ, कसरी जोड्ने हो र जोडेपछि के लाभ लिन सकिन्छ, के फाइदा लिन सकिन्छ भन्ने कुरो पनि हो। किनभने पछिल्लो समयमा कुनै पनि संस्थाको मेम्बरसिप लिनको लागि यहाँ शुल्क रहेको छ। एनआरएनए पोल्याण्डको मेम्बरसिप लिनको लागि 100 जोल्टी रहेको छ भने त्यस्तै अरू अरू संस्थाको पनि आधिकारिक रूपमा सदस्य लिनको लागि 20, 30, 50 जोल्टी रहेको छ। र हामीले यसरी आधिकारिक रूपमा संस्था सदस्य लिनको लागि शुल्क तिरिसके पछाडि भोलिको दिनबाट त्यहाँबाट हामीलाई प्रोफिट अथवा बेनिफिट के हुन्छ त, फाइदा के हुन्छ त? र हामीले कुनै पनि ठाउँमा काममा नपाएर नेपालीहरू चाहिँ 2-3 महिनादेखि सुतिरहनु भएको छ भने काम खोजेर लगाउने काम संस्थाको हो कि होइन, र त्यस्तो नेपालीहरूको उद्धार गर्नुपर्ने काम संस्थाको हो कि होइन त? यदि हो भने ठिक छ, यदि होइन भने हामीले फेरि शुल्क तिरेर त्यो सदस्यको संस्थाको मेम्बरसिप किन लिने त? अहिले भनिरहेको छ कि विभिन्न सङ्घ संस्थाहरूले चाहिँ हामी यहाँ शुल्क लिन्छौँ र शुल्क लिइसकेपछि ऊ आधिकारिक रूपमा सदस्य हुन्छ, किनभने हाम्रो सङ्घ संस्था विकनेस छ भन्नुहुन्छ। सङ्घ संस्था विकनेस छ भने शुल्क लिन पाइयो, सदस्य बढाउन पनि पाइयो, र त्यही अनुसारको शुल्क लिइसकेपछि सदस्य लिइसकेपछि त्यसको सेवा सुविधा पनि लिनु पर्यो नि त। र सेवा सुविधा कसरी लिने, के लिने? यति बेला पीठको समस्याहरू छ, पीठको बारेमा कन्भिन्स गर्न सङ्घ संस्थाले सकिरहेको छ कि छैन? र अर्को कुरो, भोलिको दिनमा यहाँ भएको पोल्याण्डमा आम नेपालीहरूको मुख्य समस्या भनेको भाषाको रहेको छ। यो भाषाहरूलाई चाहिँ कसरी सरलता बनाउने, कसरी सिकाउने, यो काम गर्दै आइरहेको छ कि छैन त यहाँ पोल्याण्डमा भएको सङ्घ संस्थाहरूले? यो कसरी गर्न सकिन्छ त? किनभने वर्षमा एउटा प्रोग्राम गर्नु, कार्यक्रम गर्नु मात्रैको लागि सङ्घ संस्था सीमित हो कि अरू बेला पनि यो सङ्घ संस्थाले काम गरेको छ त? र कुनै पनि नेपालीलाई समस्या पर्दाखेरि उद्धार गरिएको छ, त्यो गर्नु पनि पर्छ, तर त्योभन्दा बाहेक अरू टाइममा आम सर्वसाधारण जनतालाई अथवा आम नेपालीहरूको लागि सबैको हकहितको लागि हुने काम चाहिँ सङ्घ संस्थाले गरेको छ कि छैन त? यो पनि एकदमै मुख्य चासोको विषय हो। र त्यही भएको कारणले गर्दाखेरि मैले सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहन्छु भने पछिल्लो समयमा तपाईँहरूले सोचे जस्तो पोल्याण्ड गभर्मेन्ट छैन र यो नभइसके पछाडि मैले तपाईँहरूलाई के भन्न चाहन्छु भने सङ्घ संस्थामा जोडिनुहोस् नजोडिनुहोस् त्यो तपाईँहरूको इच्छाको कुरा हो, मनको कुरा हो, तर पोल्याण्ड गभर्मेन्टको रुल्सभन्दा आउट अफ ट्र्याकमा जाने कोसिस गर्नुभयो भने चाहिँ भोलिको दिनमा सङ्घ संस्थामा जोडिनु भयो भने पनि तपाईँलाई केही राहत हुँदैन, आबद्ध हुनुभयो भने पनि केही राहत हुँदैन। किनभने rules is a rules. Poland गभर्मेन्टको रुल्स तोड्नेतिर लाग्नुभयो भने तपाईँहरूलाई भोलिको दिनमा अवश्य नै समस्या पर्छ। त्यही भएको कारणले गर्दाखेरि तपाईँ हामी एकदमै सचेत हुनको लागि पनि मैले विनम्र अनुरोध गर्दछु। र फेरि सङ्घ संस्थामा लागेको छ, सङ्घ संस्थामा मेरो मेम्बरसिप छ, सङ्घ संस्थाको आइडी छ भनेर फेरि भोलिको दिनमा पोल्याण्ड गभर्मेन्टको रुल्स तोड्दै लाग्नुभयो भने चाहिँ फेरि अवश्य नै समस्याहरू पर्छ नै र पर्न पनि सक्छ। त्यही भएको कारणले गर्दाखेरि तपाईँ हामी सम्पूर्ण एकदम सचेत हुनको लागि पनि मैले विनम्र अनुरोध गर्दछु। किनभने पोल्याण्ड एक भौगोलिक हिसाबमा चाहिँ एकदमै ठुलो भएको कारणले गर्दाखेरि यहाँ भएको नेपालीहरूको चाहिँ एक जमाको बढाउनको लागि, एक अब भेटघाट गर्नको लागि पनि पोसिबल नभएको कारणले गर्दाखेरि पनि यहाँ समस्याहरू आइरहेको छ। र अर्को कुरो, जुनसुकै संस्थाहरू खोले पनि संस्थाहरू चाहिँ सोसल मिडियामा एक्टिभ नभएको कारणले गर्दाखेरि पनि यहाँ समस्या आइरहेको हो। एटलिस्ट पोल्याण्ड चाहिँ भौगोलिक हिसाबमा ठुलो भए पनि यहाँ भएको चाहिँ सङ्घ संस्थाहरू चाहिँ सोसल मिडियामा एक्टिभ भएको भए पोल्याण्डको गाउँ गाउँमा, बस्ती बस्तीमा भएको नेपालीहरूको चाहिँ सोसल मिडियामा त्यो एक संस्थाको बारेमा चाहिँ विभिन्न जानकारी पुग्थ्यो होला र संस्थाले गरेको कामहरूको बारेमा नि पुग्थ्यो होला। त्यो पनि नभएको कारणले गर्दाखेरि पनि हामीले चाहिँ विभिन्न समस्याहरू भोग्दै आइरहेको छौँ। र पोल्याण्ड भनेको एक यस्तो देश हो कि जहाँ चाहिँ भौगोलिक हिसाबमा ठुलो भए पनि यहाँ चाहिँ सहरमा अथवा सिटीमा कुनै पनि औद्योगिक क्षेत्र अथवा कुनै पनि फ्याक्ट्रीहरू खोल्नको लागि चाहिँ अनुमति नभएको कारणले गर्दाखेरि फ्याक्ट्रीहरू चाहिँ हर हमेसा गाउँ गाउँमा हुने भएको कारणले गर्दाखेरि चाहिँ हामी सम्पूर्ण कामलाई पाइक पर्ने र हामीलाई अलिकति ड्युटी आउनको लागि सहजता होस् भनेर पनि हामीलाई चाहिँ फ्याक्ट्री छेउछाउमा अथवा गाउँमा चाहिँ राखिने भएको कारणले गर्दाखेरि पनि तपाईँ हामी चाहिँ एक जमाको अथवा भेटघाट गर्न नसकेको हो। र पछिल्लो दिनहरूमा चाहिँ हामीले सोसल मिडियाको माध्यमबाट पनि हामीले चाहिँ विभिन्न जोड्दै जोड्दै जानुपर्ने कुरा पनि हो र जोड्दै जानु पनि पर्छ। र मैले यो सम्पूर्ण तपाईँहरूलाई यो अवगत गराउन चाहन्छु। र हामी बिस्तारै बिस्तारै बाहिर पनि निस्किनुपर्छ। अरूले के गर्यो कसो गर्यो भन्नेतिर पनि हामी नजाउँ। अब तपाईँ हामी के गर्ने भन्नेतिर मात्रै लागौँ, किनभने पोल्याण्डमा रहेको 13,000 नेपालीहरूको साथ सपोर्टमा सधैँभरि मेरो टिम रहनेछ, मेरो साथ सपोर्ट रहनेछ। अरू सङ्घ संस्थाले गरोस् नगरोस्, सङ्घ संस्थाले के गर्यो कसो गर्यो किन गरेन भन्ने कुरा पनि धेरै चर्चा नगरौँ। आफूलाई मन लाग्छ र आफू चाहन्छ भने तपाईँहरू सङ्घ संस्थामा नि लागिनुहोस् र सङ्घ संस्थाले गरेन भनेर त्यसको चाहिँ फेरि सोसल मिडियामा धेरै खेदो खन्नतिर पनि नलागौँ। तर सङ्घ संस्था भनेको चाहिँ यहाँ खोलिएकै आम नेपालीहरूको हकहितको लागि खोलिएको संस्था हो। त्यही भएर सङ्घ संस्था कर्तव्य चाहिँ गर्नुपर्ने कर्तव्य पनि हुन्छ, तर गरिँदैन भने त्यसलाई फेरि हामीले जहाँ गर्नै पर्छ भनेर मरिहत्ते पनि नगरौँ। तपाईँ हामी छँदैछौँ, तपाईँहरूको सपोर्टमा म सधैँभरि हुनेछु, मेरो साथ सपोर्ट तपाईँहरूलाई सधैँभरि छ भन्दै आजको भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।